नमस्कार दर्शक महानुभावहरू, यति बेला तपाईँ हेरिराख्नु भएको छ सचेत न्युज र सचेत न्युजमा आज हामी एउटा सूचनामूलक सामग्रीका साथ यहाँहरू बीचमा उपस्थित भइरहेका छौँ। विगत यही वर्षको श्रावण महिनादेखि कुस्मा ग्यादी झोलुङ्गे पुल मर्मत गर्ने नाउँमा बन्द गरिएको थियो दुई पाङ्ग्रे सवारी साधनको लागि भनेर। झोलुङ्गे पुल मर्मत र सम्भार तथा प्राविधिक परीक्षण गर्नुपर्ने भएको हुँदा सो अवधिसम्मका लागि दुई पाङ्ग्रे सवारी साधन आवत जावत निषेध गरिएको छ भनेर जिल्ला विपद व्यवस्थापन समिति पर्वतले सूचना नै टाँस गरेर ग्यादी र कुस्माको यो पुलमा सूचना टाँस गरेर यस वर्षको श्रावण महिनादेखि पुललाई दुई पाङ्ग्रे सवारी साधनलाई बन्द गरिएको थियो र सो अवधिबाट अहिले यस फागुन महिनासम्म पनि सो पुलको मर्मत कार्य अगाडि बढ्न सकेको थिएन। तर यो फागुन महिनाको विशेष गरी आज 20 गते यो पुल मर्मत कार्य अगाडि बढिराखेको छ र सो पुलमा अहिले भने दुई पाङ्ग्रे सवारी साधन मात्र होइन, मानिस पनि आवत जावत नहुने गरी 10 दिनको म्याद राखेर सो पुललाई मर्मत कार्यका लागि अगाडि बढाइएको छ। सो मर्मत कार्य के कसरी अगाडि बढ्दैछ भनेर सो स्थानमा गएर हामीले आरएएस फाउन्डेसन कम्पनीले यस पुल मर्मतको कार्यलाई अगाडि बढाइराखेको छ र सोही पुल मर्मतको जिम्मा लिएका अधिकारीसँग पनि हामी बुझ्ने कोसिस गरिरहेका छौँ। थप सामग्री सोही स्थानबाट। यो मर्मत कार्य चाहिँ आजबाट सुरु भयो होइन? हजुर, हिजोबाटै हो।
हिजोबाटै सुरु भयो।
8-10 दिनमा सकिन्छ।
8-10 दिनमा सकेर जाने भन्ने प्लानिङ चाहिँ हो।
हजुर।
अब नेपाली टाइम अब त्यस्तै छ। त्यो त हामीले भन्दिनँ, त्यो त अब स्थानीय सरकारले अब के गर्छ भन्ने हो। हामीसँग त्यो बाइक हाल्ने, अब बाइक हाल्न मिल्छ भन्ने अथोरिटी छैन।
ठिक छ। के फाउन्डेसन भन्नुभयो?
आरएस।
आरएस।
आरएएस।
आरएएस फाउन्डेसनले
अहिले अब आजबाटै यो सुरु गरेँ।
यो त टोटली अब यी नट बोल्ट सबै टोटली
त्यो हल्लिएकोहरू अब यो पहिला यो चेन्ज गर्ने। यो कसो भने ओह्रालो भागमा चिप्ले के अरे चिप्लिने भएको छ। यो अब यो रोडहरू खिएर भन्ने अफिसमा त्यही कम्प्लेन आएको छ। त्यही भएको कारणले यता नयाँ फेरिदिने, अब उता त्यो ठाडो भागमा नयाँ फेरिदिने, बिचमा त यतिकै न। अनि त्यो नट बोल्टहरू कस्नुपर्ने ठाउँमा कस्ने।
अनि यो जाली साली यो के हो?
जाली यो च्यातेको ठाउँमा चेन्ज गर्ने।
चेन्ज गर्ने, अरू चाहिँ यथावतै रहन्छ।
यो त कति सानो?
66 होला।